प्रिय श्रीमतीज्यू, असार साउनको झरी सँगसँगै हाम्रो यात्रा प्रारम्भ भएको थियो। असारको लास्ट दिन अर्थात् 12 बजेदेखि हाम्रो यात्रा सुरु भएको थियो र अर्को दिन साउनको 1 गते विधिवत रूपमा हामी एकअर्कामा बाँधिएको प्रमाणित भएको थियो। सोही 12 बजेदेखि हाम्रो यात्रा सुरु गर्दा झरी परेको थियो। पानी पर्दै पर्दै हाम्रो यात्रा सुरु भएको थियो। साथमा एउटा छाता थियो। त्यही छाता पनि तानातान गर्दा ठाउँ ठाउँमा लड्दा करङ भाँचिसकेको थियो। सायद सम्झँदा हाँसो पनि लाग्छ। यात्राको क्रममादेखि नै हामी बर्सातमा भिज्दै भिज्दै हाम्रो यात्रा सुरु गरेका थियौँ। बर्सातमा भिजे तापनि हाम्रो सम्बन्ध कहिले पनि भिजेको छैन। अहिलेसम्म सुमधुर सम्बन्ध नै छ। अहिलेसम्म चिसोपन कहिले पनि आएको छैन, रिसराग कहिल्यै भएको छैन, खटपट कहिल्यै भएको छैन, झैझगडा कहिल्यै पनि भएको छैन। यसै गरी बुझ्दै हुनु, यसै गरी अगाडि बढ्दै जानु, कहिल्यै पनि दोष नलगाउनु, कहिले पनि दुखी नहुनु, निराश नहुनु। जे छ मसँग त्यो सबै तिम्रै रहनेछ। कहिले पनि तेरो यस्तो, फलाना यस्तो, फलानाले यस्तो गर्यो, तैँले केही गरिनस् भनेर कहिले पनि तुलना नगर्नु। त्यो तुलनाले गर्दा मेरो मन पनि दुख्न पुग्छ। जे छ जस्तो छ आफूले आफूलाई म्यानेज गरेर अगाडि बढ्नुपर्छ। खुसी सुख दुःख भनेको आफ्नो मनभित्रै रहन्छ। खुसी पाउने भनेको आफ्नो मनभित्रबाट लिने हो। आफूमा भएको जे छ त्यसैलाई युज गर्ने हो, त्यसैलाई म्यानेज गर्ने हो। म्यानेज गरेर अगाडि बढ्नुपर्छ। मान्छेलाई कहिले पनि जति सम्पन्न भए पनि सम्पन्न भए भनेर कसैले पनि भन्दैन। त्यो आफूभित्र सन्तुष्ट हुन सिक्नुपर्छ। सन्तुष्टि नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यसैले तनाव गर्नुहुन्न। तनावले मान्छेको ज्यान सकाउँछ। आफूमा भएको जुन जुन साधन र स्रोत छन् त्यसैलाई म्यानेज गरेर त्यसैमा रमाउने प्रयास गर्नुपर्छ। कहिले पनि अरूसँग तुलना गरेर दोष दिने काम कहिले नगर्नु। हो, दिन त मैले केही पनि सकेको छैन, ममा केही पनि छैन, मैले केही दिन सक्दिनँ, तैपनि जे छ मसँग त्यो सबै तिम्रो नै हो। तिम्रो मेरो सबै साझा रहनेछ। आजसम्म मिठो साथ दिएको छौ र अबका दिनहरूमा पनि मिठो साथ रहोस्। लौरीले साथ दिँदासम्म तिम्रो साथ रहिरहोस् भन्दै वैवाहिक वर्षगाँठको शुभकामना दिन चाहन्छु। प्रिय श्रीमतीज्यू, पक्कै पनि कुशल मङ्गल रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, सम्झिरहनु, अटुट मायाका लहरहरू सदैव रहिराखुन्। कहिले पनि हामी बिचको सम्बन्धमा खटपट नआओस् भन्दै फेरि पनि पुनः असारे झरीलाई, साउने झरीलाई स्मरण गराउँदै फेरि पनि वर्षगाँठ, वैवाहिक वर्षगाँठको शुभकामना व्यक्त गर्दै पुष्पगुच्छहरू अर्पण गर्दै अबका दिनहरूमा कमी कमजोरी गल्तीहरूलाई सुधार गर्दै अझ थप सुमधुर रहोस् भन्दै फेरि पुनः शुभकामना दिँदै आजको यस बसाइबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। उही भरत भण्डारी।